आदरणीय श्रोताहरू नमस्कार। तपाई सुन्नुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम। सदा जस्तै आज पनि हामीहरू विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गर्ने क्रममा, विभिन्न प्रतिभाहरूसँग कुरा गर्ने क्रममा आज हामी बाल चौतारी लिएर यसै समयमा, यसै समयको सेरोफेरोमा हामी उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र विज्ञान परिवारका साथमा क्यामेरामा हुनुहुन्छ कविराम र प्रस्तोता म प्रकाश मरासिनी। यहाँहरूलाई दुई हात जोडेर नमस्कार गर्दै यो कार्यक्रमलाई म शुभारम्भ गर्न गइरहेको छु। आज भने मसँग सदा जस्तै बाल प्रतिभाहरू हुनुहुन्छ ज्ञान ज्योति माध्यमिक विद्यालय बगियामा पढ्ने सुजाता कुमाल कक्षा 8बाट हुनुहुन्छ, रोशनी कुमाल कक्षा 8बाट हुनुहुन्छ। यहाँ दुवैजनालाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सर।
अवश्य पनि यहाँ दुवैजना आज कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँ दुवैजनाको हामीले मिठा मिठा प्रतिभाहरू सुन्नेछौँ। यहाँहरू अहिले के के गर्नमा व्यस्त हुनुहुन्छ, पढाइको अतिरिक्त यहाँहरूले आफ्नो दैनिक जीवनमा कसरी अगाडि बढाउनु भएको छ? सुजाता,
अब यस्तै पढाइलाई पनि निरन्तरता दिएको छु। अहिले शनिबारको
शनिबार गीत गाउनुहुन्छ है, गीतहरूलाई सङ्गीतलाई मन पराउनुहुन्छ, शनिबार अतिरिक्त क्रियाकलापहरूलाई निरन्तरता दिनुहुन्छ।
हुन्छ।
एउटा अब तपाईँको परिवारमा जसरी अब एउटा गीत सङ्गीतलाई माया गर्नुहुन्छ, एउटा सरकारी स्तरमा तपाईँले पढ्दै हुनुहुन्छ हैन, कतिको एउटा चाहिँ तपाईँलाई चाहिँ अब पढ्दै गर्दाखेरि गीत सङ्गीतलाई पनि माया गर्नु पर्यो, अतिरिक्त घरको पनि काम गर्नु पर्ने अवस्था हुन्छ हैन, कसरी यसलाई चाहिँ सदुपयोग गर्नुभयो?
अब यस्तो छ, गीत सङ्गीतलाई पनि उत्तिकै ध्यान दिएको छु, पढाइलाई पनि, अनि घरमा पनि यस्तै ध्यान दिएको।
काम गर्नुहुन्छ है, एउटा चाहिँ जिम्मेवारी बोध रहेको छ अवश्य पनि। हाम्रो यता अब तपाईँले रोशनीले जसरी अब तपाईँले उहाँले भन्नुभयो होइन, मैले अब घरमा पनि काम गर्नु पर्यो होइन, अतिरिक्त पढाइको पनि एउटा व्यस्तता छ होइन, तपाईँले पनि कसरी अब समय निकाल्नुहुन्छ एउटा गीत सङ्गीतको लागि, अथवा मैले कसरी अब आफूलाई निरन्तरता दिनका लागि होइन, कसरी समय निकाल्नुहुन्छ?
मैले नि त्यस्तै पढाइलाई पनि गीतलाई पनि ठिक ठिकै दिन्छु। अब पढाइलाई त धेरै दिनै पऱ्यो, अनि घरमा पनि अब त्यस्तै टाइम दिएकै हुन्छ।
हजुर, अवश्य पनि यहाँ दुवै एउटा परिवार होइन, एउटा सरकारीमा पढ्नुपर्छ, पढेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हेतुले लाग्नु भएको छ होइन। घरमा पनि अब यहाँहरूका बिहानको समयमा यहाँले घर परिवारलाई जस्तै कति समय दिनुहुन्छ, कसरी यहाँको दिनचर्या, जस्तै सामान्य दिनचर्या बिहानको पहरको?
ए बिहान चाहिँ 4 बजी उठ्छौँ। 4 बजीतिर उठेर अनि ट्युसन जानुपर्छ, कहिले खाना पकाएर जान्छौँ। अनि बुबा आमा चाहिँ, बाबा चाहिँ इन्डिया हुनुहुन्छ, मम्मी चाहिँ पाहाडमा हुनुहुन्छ, यता चाहिँ हजुरबुवासँग हामी बस्छौँ।
हजुर हजुर।
अनि उत्तिकै पढाइलाई पनि उत्तिकै ध्यान दिएका छौँ। अनि त्यही
आदरणीय श्रोताहरू, हामी एकदमै जनताका छोराछोरी, हुन त जनताका हामी सबै छोराछोरी हौँ। अत्यन्तै सङ्घर्षमा उहाँहरूले चाहिँ आफ्नो जीवनलाई अथवा पढाइको साथसाथै यहाँहरूले एउटा गीत सङ्गीतलाई लाग्नु भएको छ। यहाँहरूको अहिले हामीले प्रतिभालाई पनि सुन्नेछौँ। यहाँहरूका प्रतिभाहरू जुन सङ्घर्षका कुराहरू सम्पूर्णलाई हामीले जोड्दै जोड्दै अगाडि बढ्नेछौँ। सुरुमा अब हामीले सुजाताको मिठो गीत सुन्नेछौँ, त्यसपछि हामी कुराकानी फेरि निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ।
हुन्छ, धन्यवाद। मैले पनि बसाउनु छ सानो सानो घरबार, थोरै खुसी मिले पुग्छ चाहिँदैन दरबार। सबै सपना टुटी जान्छन् सोचे जस्तो हुन्न कहिले, बिरानो यो ठाउँमा आमा रुँदै बस्नु पर्छ जहिले। म त परदेशी, म त परदेशी, म त परदेशी, म त परदेशी।
सबैको घर पक्की भए हाम्रो भने खरको छानो, तिर्नै छ रे छिमेकीको ऐचो पैचो दुई चार मानो। तिर्नु तिर्छु तिर्छु भन्दा भन्दै भइसकेछ सयौँ दिन, सकिएको छैन अझै परदेश आउँदा लाको ऋण। म त परदेशी, म त परदेशी, म त परदेशी, म त परदेशी। बैसा जोबन यतै बित्यो लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला, खुसी दिन पाइन बाबा यस्तै छ भाग्यको खेल। मेरो निन्द्रा नपुग्दा नि चिन्ता लिने मेरी आमा, कहाँ सुत्न पाउनु यहाँ 24 घन्टा कामै काम। म त परदेशी, म त परदेशी, म त परदेशी, म त परदेशी। चुडिएको चप्पल लगाई मेला जाँदा मेरी आमा, कति सही बस्नुहुन्छ काँडा बिज्दाखेरि आमा। चुडिएको चप्पल लगाई मेला जाँदा मेरी आमा, कति सही बस्नुहुन्छ काँडा बिज्दाखेरि आमा। बिजाइरहन्छ बिछ्यौनाले सधैँ हाम्रो बाबालाई, कति पीडा हुन्छ होला बस्नु पर्दा एकै छाखाइ।
अत्यन्तै मिठो गीत गाउनुभयो, अत्यन्तै शब्दहरू, यहाँका शब्दहरू आफ्नै शब्द अथवा अरूको गीतबाट लिनुभएका शब्द, आफैले लेखेको गीत के हो त यो हजुरले गाउनुभएको गीत?
यो चाहिँ मैले आफै लेखेको होइन, अरूले लेखेको चाहिँ गाएको।
हजुर
यो चाहिँ लेख्ने समय पनि मिल्दैन, धेरै व्यस्त छु आजभोलि।
हजुर हजुर हजुर।
अर्काले
तपाईँले पढ्नु पर्यो, घरको जिम्मेवारी बोध गर्नु पर्यो, होइन एउटा?
एउटा जिम्मेवारी बोकेर चाहिँ बसेको छु यति।
हजुर, अवश्य पनि। आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम। अहिले हामी ज्ञानज्योति माध्यमिक विद्यालय बगियाका प्रतिभाहरू सुजता कुमाल, रोशनी कुमाल हुनुहुन्छ, कक्षा 8मा पढ्नुहुन्छ दुवैजना। र यस कार्यक्रमलाई उत्पादन गर्नमा मुख्य प्रायोजकका रूपमा रहेको छ बालज्योतिमा माध्यमिक विद्यालय, जहाँ अनेकौं खालका सेवा सुविधाबाट विद्यालय सञ्चालित रहेको छ र सहायक प्रायोजकका रूपमा रहेको छ डाइनामिक माध्यमिक विद्यालय कोहलपुर। यहाँ +2 देखि ब्याचलरसम्मका पढाइहरू हुन्छन्। यहाँ दुवै प्रायोजकहरूले हाम्रो यो कार्यक्रमलाई उत्पादित गर्नुभएको छ। आज प्राविधिक मित्र विज्ञान हुनुहुन्छ र म प्रस्तोता प्रकाश मरासिनी यहाँहरूसँग भलाकुसारी गर्दै गर्दै हामी अगाडि एउटा गीत सुन्यौँ। अत्यन्तै यो गीतले पनि कता कता मार्मिक बनायो। यहाँको गीत र परिवारको अवस्था अथवा परिवारमा जस्तै तपाईँले गीत गाउँदै गाउँदा तपाईँ अत्यन्तै भावुक पनि हुनुभयो, के मेल खान्छ, कस्तो लाग्छ?
यो चाहिँ खास गरी यो गीत चाहिँ मेरै लागि बनेको जस्तो लाग्छ नि। अब बुबाआमा पनि टाढा हुनुहुन्छ, यो गीत गाउँदा गाउँदै चाहिँ कतिखेर चाहिँ भावुक हुन्छु म, मम्मीलाई सम्झिँदै गाउँछु।
हजुर हजुर, अवश्य पनि हामीले आफ्नो जीवनका लक्ष्यहरू, सपनाहरू पुरा गर्नका लागि होइन, हरेक सङ्गीतहरू, गीतहरू, कविताहरू, कथाहरू, कति सिर्जनाहरूले कता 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 कुनै कुनै सिर्जनाहरू यस्तो लाग्छ कि मेरै सिर्जना हुन्, मेरै जीवनकै सिर्जना हुन् जस्तो लाग्छ। अवश्य पनि यहाँको प्रतिभा फेरि हामी सुन्नेछौँ। अब म रोशनीतिर लागेँ। रोशनी, तपाईँले पनि अब गीत सङ्गीतलाई अत्यन्तै मन पराउनुहुन्छ। पहिला तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि तपाईँसँग पनि हामी भलाकुसारी गर्नेछौँ।
फापरको पिठो
पठाइदेऊ आमा फापरको पिठो, पठाइदेऊ आमा यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, शीतलु तापना कहाँ पाउनु यहाँ पिपलु चौतारी, धन पैसा नभई बस्दैनन् यहाँ मन मिल्ने दौतारी। भोलि त छोरी ठुलै ठाउँ पुग्छे पढेर लेखेर, सपना सारा व्यर्थै हुन्छन् कि आमाले देखेका। भोलि त छोरी ठुलै ठाउँ पुग्छे पढेर लेखेर, सपना सारा व्यर्थै हुन्छन् कि आमाले देखेका। पुरानै भोटो पठाइदेऊ आमा, पुरानै भोटो पठाइदेऊ आमा, यहाँको जुत्ता साह्रै नै महँगो। यति नै हो,
अत्यन्तै मिठो गीत, स्वर अत्यन्तै मिठो र शब्द पनि कता कता हाम्रा जीवनका अभावहरू, कता कता हामीले गर्नुपर्ने सङ्घर्षका कुराहरू र यहाँले यो गीत आफै लेख्नुभयो अथवा अरूको सिर्जना, कसको गाउनु?
अरूकै सिर्जनामा गाएको।
अरूको। अत अत्यन्तै मिठो स्वरमा गाउनुभयो होइन सुजाताले। तपाईँलाई यस्ता गीत सङ्गीतहरूप्रति कसरी रुचि बढ्दै गयो? कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो?
म चाहिँ सानैदेखि गीत गाउने, अब खासै गाउनु नआए पनि, धेरै नाच्न नआए पनि मलाई रहर लागिराख्ने सानैदेखि हो।
हजुर,
अनि त्यसपछि मलाई सानैदेखि नै गाउन मन पर्ने।
जस्तै यहाँहरू अब उता पहाडमा जन्मिनु भयो होइन, पहाडमा जन्मिसकेपछि कोलपुरको बसाइ, पहाडको बसाइ कसरी यहाँ कोलपुरसम्म कसरी आउनुभयो? यहाँ पठन पाठनकै लागि आउनुभयो अथवा हामी कोही आफन्तकोमा बसेर हामीले अगाडि शिक्षालाई दिनुपर्छ भन्ने हिसाबले आउनु, कसरी आउनुभयो?
यहाँ चाहिँ जस्तै आफ्नै हो, अनि जस्तै ड्याडी मम्मीले चाहिँ यहीँ ल्याउनु भएको, अनि यहीँ कोलपुरमा बसेर।
हजुर हजुर, कोलपुरमै। जस्तै पहाडमा पहाड बस्दाखेरि ती पहाडका पाखाहरू, भिर पाखा, नदी नाला, झरनाहरू होइन, जसरी तपाईँ हुर्किनु भयो होइन, त्यहाँको कतिको याद आउँछ? साथी सङ्गीहरू कति कति वर्षको उमेरमा आउनुभयो यहाँ?
म यहाँ चाहिँ अब त्यही 7 वर्ष जति।
7 वर्षको हुनुहुन्छ। के स्मरणहरू त्यहाँका साथीहरू, अहिले केही कुराकानी हुन्छ साथीहरूसित?
साथीहरूसँग हुन्छ, तर याद घरिघरि आइहाल्छ, आफ्नो गाउँ हो होइन, याद चाहिँ आउँछ धेरै।
हजुर। यता म सुजातातिर लागेँ होइन। सुजाता कति वर्षको उमेरमा पहाडदेखि आउनुभयो?
म चाहिँ 11 वर्षको हुँदाखेरि यहाँ आएको।
हजुर। बुवा आमा उतै हुनुहुन्छ?
मम्मी चाहिँ त्यहीँ पहाडमै हुनुहुन्छ अनि ड्याडी चाहिँ इन्डिया हुनुहुन्छ, अनि हामीहरू चाहिँ यहाँ बस्छौँ।
पहाडमै हुनुहुन्छ, इन्डिया हुनुहुन्छ। जस्तै मम्मी त्यहाँ हुनुहुन्छ, तपाईँको घर उतै उतै नै छ, अझै मम्मी जाँदाखेरि तपाईँ उतै जानुहुन्छ होइन? जस्तै त्यहाँ जाँदाखेरि, जस्तै कोलपुरबाट गइसकेपछि त्यहाँका साथीहरूले भेट्दाखेरि ओहो कोलपुरबाट एउटा सहरबाट साथी आए कि भन्ने त्यस्तो कस्तो महसुस त एउटा बेग्लै, अथवा उनीहरूको प्रतिक्रिया, ए तिमी त धेरै पढेर आइछौ क्या हो कि, त्यो के पाउनुहुन्छ त्यो बसाइ? अथवा अझै हाम्रो सोच छ नि त एउटा सहर र गाउँलाई छुट्याउनेहरू परिवेश के पाउनुहुन्छ?
यस्तो हुन्छ, अब यहाँ पढ्छौँ नि, गाउँ गएपछि अनि साथीहरूले भन्छन् ओहो कति राम्रो भएछ अनि कस्तो राम्रो, तिमीलाई त धेरै पढ्न आउँछ होला, हामी त गाउँमै बसेको मान्छे, अब यस्तै काम गर्दै चाहिँ जिन्दगी जाला जस्तो छ, तिम्रो त भविष्य बनिसक्यो अनि भन्नुहुन्छ कि।
हजुर हजुर हजुर।
अवश्य पनि तपाईँहरू टाढाबाट आउनुभएको छ होइन, तपाईँहरूको भविष्य यति राम्रो प्रतिभा छ होइन, यो प्रतिभालाई मर्न दिनु हुँदैन र हामीले यताबाट गर्नुपर्ने सहयोगहरू होइन हामीले पनि तपाईँहरूको लागि जारी नै राख्नेछौँ।
साथीहरूले।
र आगामी दिनहरूमा यो कोहलपुर भित्र रहेका विभिन्न सङ्गीत क्षेत्रका विभिन्न तहहरू रहेका छन्, त्यसका अतिरिक्त यहाँको गीत सङ्गीतलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहोला भन्ने मैले यो रेडियो कोहलपुर एफएमबाट मैले अपेक्षा राख्दै र अब हामी सुजाताको अर्को गीत सुन्नेछौँ र फेरि हामी अन्य कुरामा फेरि मिठो कुराकानी गर्नेछौँ।
यो गीत चाहिँ अलिकति मैले प्रयास गरेकी छु, यो टुक्काहरू आफै लेखेकी हुँ, तर लय चाहिँ अर्कोको।
अवश्य।
हे आँखाभरि आँसु छ आँखामा, नरौ भन्ने आमा, कोही छैनन् साथमा, देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। आँसु छ आँखामा नरौ भन्ने आमा, कोही छैनन् साथमा, देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। एहे दुनियाँलाई पैसा नै चाहिन्छ, मलाई तिम्रो आमा काख मात्रै चाहिन्छ, देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। पैसा नै चाहिन्छ मलाई तिम्रो आमा, काख मात्रै चाहिन्छ, देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे कहाँको मान्छे कहाँ आएर पर्या छु, सुकिराख्छु ए आमा, जीवनभर भन्या छु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे कोसिस गर्दा यहाँसम्म पुग्या छु, दुःख पर्दा ए आमा, छोडिदिन साथ तिम्रो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। एहे दुःख पर्दा रमाउने दुनियाँ दुःख नै छ ए आमा, हजुरको जीवनमा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। रमाउने दुनियाँ दुःख नै छ ए आमा, हजुरको जीवनमा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
अत्यन्तै मिठो गीत गाउनुभयो। आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम। आज हामी ज्ञानज्योति माध्यमिक विद्यालय बगियाका छात्रा सुजाता कुमाल हुनुहुन्छ मसँग, त्यसै गरी रोशनी कुमाल हुनुहुन्छ, कक्षा 8 मा दुवैजना पढ्नुहुन्छ र आजको यस कार्यक्रमलाई बालज्योति माध्यमिक विद्यालय मुख्य प्रायोजकको रूपमा रहेको छ, डाइनामिक माध्यमिक विद्यालय सहायक प्रायोजकको रूपमा रहेको छ र हामी निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ। यहाँ दुवैजना अत्यन्तै गीतका मिठा मिठा भाकाहरू गाइराख्नु भएको छ। मलाई कता कता आफैलाई कता कता यी शब्दहरूले भावुक बनाएको पनि मैले महसुस गरेको छु। यहाँ श्रोताहरूलाई पनि अत्यन्तै यी शब्दहरूले, शब्द चयनहरूले पनि छोलान् भन्ने मैले अपेक्षा राख्दै, सुजाता, तपाईँको अहिले गीत गाउनुभयो होइन, यो गीत गाउँदै गर्दाखेरि आफैले गीत लेख्नुभयो होइन, गीत लेख्दै गर्दाखेरि एउटा आफैले लेखेर गीत गाउनु र अरूको गीतलाई गाउनुमा कति अन्तर पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ?
आफूले लेखेको चाहिँ एकदम धेरै होइन राम्रो हुँदो रहेछ कि अरूले महसुस अनि मैले ल यसरी म पनि लेख्न सक्ने रहेछु अनि भन्ने चाहिँ एउटा प्रेरणा आउँछ।
महसुस होइन, त्यो आफ्नैपन। हो हो हो, हजुर
त्यस दिन चाहिँ मम्मीले त्यहाँ गाउँबाट फोन गर्नुभएको थियो राति, अनि कोही नै हुनुहुन्न के पहाड, अनि मम्मी मात्रै हुनुहुन्छ, एक्लै फोन गर्नुभयो, खाना नि पकाएन भन्नुभयो।
हजुर हजुर हो,
अनि पछि खाना पकाउनुपर्छ त मम्मी, खानुपर्छ भने। अनि कस्तो कस्तो याद आयो कि अनि मम्मीको याद आउँदा आउँदै आँखाभरि आँसु गरेर चाहिँ मम्मीको यादमै न यो गीत मैले लेखेँ।
हजुर
त्यही दिन मैले रातिको 9 बजेको थियो त्यतिखेर समय, अनि त्यतिखेर चाहिँ यो गीत लेखेको थियो।
हजुर। यस अत्यन्तै राम्रो प्रतिभा छ आदरणीय श्रोताहरू। हामीले यस्ता प्रतिभाहरूलाई, यस कार्यक्रमको मुख्य उद्देश्य पनि यस्ता प्रतिभाहरूलाई अगाडि ल्याउने र प्रतिभाहरूको प्रस्फुटन गर्ने, जहाँसम्म यी प्रतिभाहरूले आगामी दिनहरूमा चाहिँ राम्रा राम्रा अवसरहरू प्राप्त गरून् भन्ने हाम्रो लक्ष्य हो। र यो कोहलपुर नगर शिक्षा तपाईँहरूले सुन्नुभएको छ होला है, तपाईँहरूले पढिराख्नु भएको छ बगिया विद्यालय। अब हामी केही विद्यालयतिर पनि हामीले प्रवेश गरौँ। यस्ता प्रतिभाहरूलाई विद्यालयले कतिको अवसर प्रदान गरेको जस्तो लाग्छ, अथवा यी प्रतिभाहरू त्यत्तिकै हराउँदै गएका छन्, अथवा के छ तपाईँहरूलाई?
अनि प्रतिभाको चाहिँ त्यहाँ एउटा देखाउने
अवसर पाइराख्नु भएको छ?
अवसर पाइराखेका छौँ भने बिहान चाहिँ लाइनमा पनि बोलाउनुहुन्छ सरहरूले, उत्तिकै हौसला दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, गाउनुपर्छ, लाज मान्नुहुन्न।
हजुर हजुर
फेरि मलाई लाज लाग्छ कि अलिक गीत गाउन चाहिँ डर लाग्छ, अनि त्यही पनि उहाँले
हजुर हजुर। यति मिठो गीत गाउनुहुन्छ, यसरी निर्धक्कसँग बोल्दै हुनुहुन्छ, कहाँ तपाईँको प्रस्फुटन राम्रो छ होइन। अनि एउटा तपाईँले जस्तै सङ्गीतहरू गीतहरू गाउँदै गर्दाखेरि होइन, जस्तै अब आफ्नो अत्यन्तै आफ्नोत्वमा गीतहरू गाउनुहुन्छ होइन, अब यो तपाईँभित्रको प्रतिभा अत्यन्तै राम्रो देखिन्छ। अब यहाँबाट विद्यालयबाट तपाईँहरूले पाउनुपर्ने छात्रवृत्तिहरू होइन, एउटा पहाडबाट आउनुभएको छ होइन, अथवा नगर शिक्षाबाट विभिन्न प्रतियोगितामा गएर हाम्रो कोहलपुर नगर शिक्षा छ, त्यहाँबाट तपाईँहरूले केही अब त्यस्ता हुन्छ नि छात्रवृत्ति, तपाईँलाई किताब कपी कलमदेखि लिएर अन्य कुराको के अपेक्षा गर्नुहुन्छ, प्राप्त गरे जस्तो लाग्छ अथवा के छ?
त्यस्तो चाहिँ खासै केही छैन। मलाई चाहिँ उहाँहरूको त्यो हौसला दिनुभयो त्यही नै ठुलो कुरा लाग्छ मलाई।
हजुर।
यस्तो
आदरणीय श्रोताहरू, अवश्य पनि यो नगर शिक्षा का जति पनि पदाधिकारी हुनुहुन्छ र नगर शिक्षा यस्ता प्रतिभाहरूलाई आगामी दिनहरूमा उहाँहरूले अवश्य पनि नगर शिक्षाबाट प्रदान हुने सेवा सुविधाका कुराहरू अथवा विद्यालयबाट प्राप्त हुने ती कुराहरूले अवश्य पनि यस्ता प्रतिभाहरूलाई घर परिवारहरूलाई छोडेर जो टाढा आउनुभएको छ, यहाँको कथा व्यथाहरू धेरै मैले सुन्दाखेरि बुवा चाहिँ परदेशमा आउनुहुन्छ कमाउनका लागि, त्यसको अतिरिक्त यहाँको चाहिँ प्रतिभा अत्यन्तै राम्रो छ। यो नगर शिक्षाले पनि हेरोस्। आगामी दिनमा हामीले नगर शिक्षाका पदाधिकारीज्यूहरूलाई पनि यहाँ निम्त्याउने नै छौँ, यस सम्बन्धी पनि हामीले कुराकानी गर्नेछौँ। अब तपाईँको बुवा कहिलेदेखि विदेशमा अथवा इन्डियामा हुनुहुन्छ, कति वर्ष भयो?
वर्ष चाहिँ उहाँ वर्ष पुग्दा नै उति भर्खर महिना भएको छ, 2 महिना भएको छ गएको।
त्योभन्दा अगाडि जानुहुन्छ, आउने जाने गर्नुहुन्छ।
अगाडि पनि जानुहुन्छ, जस्तै आउने जाने गर्नुहुन्छ। कहिले यहाँ बस्नुहुन्छ, कहिले मम पनि त पहाड एक्लै हुनुहुन्छ, कहिले त्यहाँ जानुहुन्छ, कहिले यता आउनुहुन्छ, कहिले इन्डिया जानुहुन्छ बाबाको चाहिँ।
हजुर हजुर हजुर। सङ्घर्षका दिनहरू बाबाले पनि गरिराख्नु भएको छ, मम्मीले पनि गर्नुभएको छ होइन। अवश्य पनि तपाईँले यो सङ्घर्षलाई अझ राम्रो बनाउन चाहिँ आफ्ना प्रतिभाहरूलाई त्यसको अतिरिक्त आफूले चाहिँ जानेको विद्यालयमा पढेर पठन पाठन गरेर अगाडि बढिराख्नु भएको छ। यहाँको पढाइको निरन्तरता अझ उज्जवल भविष्यको अझ हामीले कामना गर्दछौँ र भविष्यमा यहाँले चाहिँ आफ्नो पढाइलाई पनि अझ निखार्दै लैजानुहुनेछ। हामी अब यता रोशनीतिर लाग्यौँ, रोशनीको अर्को मिठो गीत सुन्छौँ अनि त्यसपछि हामी कुराकानी गर्छौँ।
हुन्छ देउडा गाएर।
अवश्य पनि हामी देउडा पनि सुन्नेछौँ यहाँका जुन प्रतिभाहरूलाई।
किराँता गुराउँसे फुल गौरिया, किरातारी वन घुम्छ मौरिया। किराँता गुराउँसे फुल गौरिया, किरातारी वन घुम्छ मौरिया। कहिल्यै सुख कहिल्यै दुःख गौरिया, विद्यार्थी जीवन घुम्छ मौरिया। कहिल्यै सुख कहिल्यै दुःख गौरिया, विद्यार्थी जीवन घुम्छ मौरिया। बिहान स्कुल बेलुका घर गौरिया, पढ्न्या हो लेख्न्या हो घुम्छ मौरिया। किताबका अक्षरबाट गौरिया, संसार देखिन्या हो घुम्छ मौरिया। बिहान स्कुल बेलुका घर गौरिया, पढ्न्या हो लेख्न्या हो घुम्छ मौरिया। किताबका अक्षरबाट गौरिया, संसार देखिन्या हो घुम्छ मौरिया।
अत्यन्तै मिठो गीत गाउनुभयो यहाँले, यहाँको पनि आफ्नै सिर्जना हो। तपाईँले जस्तै अहिले देउडा गीत गाउनुभयो, अर्को योभन्दा अगाडि आफैले लेखेको एउटा दोहोरी गीत सम्बन्धी गाउनुभयो होइन, दुईटामा कस्तो अन्तर पाउनुहुन्छ देउडा गीत गाउँदाको महसुसता अनि गएर अर्को गीत गाउँदाको?
मलाई चाहिँ देउडा गीत चाहिँ लास्ट मनपर्छ, गाउन पनि सुन्न पनि लास्ट मनपर्छ।
हजुर, अत्यन्तै मनपर्छ। किन देउडा गीतसँगको यहाँको सम्बन्ध बाल्यकालदेखिको सम्बन्ध है, त्यसले पनि होला अत्यन्तै यहाँको गीतको स्वर लय भाका पनि अत्यन्तै मिठो छ होइन। अनि यहाँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ मम्मी ड्याडी इन्डिया हुनुहुन्छ, अनि यता चाहिँ म र भाइ मात्रै बस्छौँ।
हजुर हजुर
अनि त्यसपछि मम्मी ड्याडी इन्डिया हुनुहुन्छ, कमाउन जानुभएको छ, अनि यता चाहिँ भाइ म बस्छौँ।
हजुर। तपाईँहरू दुई भाइले कतिमा पढ्नुहुन्छ?
भाइ 3मा पढ्छ।
3मा पढ्नुहुन्छ। तपाईँको पनि बुवा आमा इन्डियामा काम गर्दै गर्दा तपाईँले आफूले गर्नुपर्ने सङ्घर्षका कुराहरू भाइलाई पकाएर खुवाएर आइसकेपछि यहाँ हजुरबुवा हुनुहुन्छ अथवा कोसँग बस्नुहुन्छ?
हजुरबा हुनुहुन्छ, अब दिदीसँग बस्नुहुन्छ।
हजुर हजुर। ए, तपाईँहरू यता बस्नुहुन्छ। अवश्य पनि सङ्घर्षका यी पलहरू होइन, आफ्नो बुवा आमाबाट अलग्गिनुको एउटा सानैदेखि होइन, त्यो गीत सङ्गीतले पनि हजुरहरूका सङ्घर्षका कुराहरूलाई व्यक्त गरिरहेको छ।
म चाहिँ सानैदेखिको अलग भए।
र बुवा आमाले जस्तै तपाईँहरूले गीत गायन गरिसकेपछि अथवा कोहीले भिडियो पठाउनु भयो होला होइन, त्यो गरिसकेपछि बुवा आमाले सुनेर चाहिँ तपाईँहरूलाई के प्रतिक्रिया दिनुहुन्छ? छोरी तिमीले चाहिँ ल नाम राख्नुपर्छ है, यति गीत सङ्गीतबाट पनि होइन अन्य प्रतियोगितामा तपाईँले भाग लिनुभएको छ नि, त्यो जितिसकेपछि कस्तो प्रतिक्रिया हुन्छ त बुवा आमाको?
यति धेरै आउँछ कि भन्नै सकिँदैन, बयानै गर्न सकिन्न। मेरो मम अब मेरो के अरूको मम ड्याडी पनि सबैको मम ड्याडी त होइन, आफ्नो बच्चाले केही गरेको देख्दा होइन, यति सानो गर्दा यति सानो हासिल गर्दा पनि यति खुसी हुने, अनि यति खुसी हुने, साथ हौसला दिने होइन।
हजुर हजुर हजुर।
अनि अब हामीले मतलब यति गाएछौँ, यस्तो गरेछौँ, त्यो भिडियो त्यहाँ पठाएको त कति खुसी हुनुहुन्छ। अनि
जस्तै तपाईँहरूको अब विद्यालयमा पठन पाठन गर्नुहुन्छ, अतिरिक्त तपाईँहरूको फिसहरू पनि होइन अब हुन्छ नि त दिनुपर्ने, यसलाई चाहिँ अब बुवा आमाले घरबाट उतैबाट पठाएर उ गर्नुहुन्छ।
हुन्छ। पठाइदिनुहुन्छ। अनि
अवश्य पनि हामी ज्ञान ज्योति माध्यमिक विद्यालय बगियाका प्रधानाध्यापक, त्यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँग हामी यो कोहलपुर एफएम परिवार विनम्र अनुरोध गर्छौँ, यस्ता प्रतिभाहरूलाई एउटा चाहिँ सकिन्छ भने निःशुल्कमा उहाँहरूको प्रतिभाको कदर गर्दै, हुन त यस्तै अब धेरै सङ्घर्षका व्यक्तित्वहरू हुनुहुन्छ, तर पनि यहाँहरूका प्रतिभाका एउटा विद्यालयलाई चिनाउने अवसर यहाँहरूले प्रदान गर्नुभएको छ र ठाउँ ठाउँमा यहाँहरूले चाहिँ आफ्ना प्रतिभाहरू पनि देखाइसक्नु भएको छ। यो विद्यालयले निःशुल्क पढाउने अवसर प्रदान गरोस् भन्ने हाम्रो एउटा चाहिँ अपेक्षा पनि छ। हाम्रो बद्री ढकाल हिरामणि सर पनि हुनुहुन्छ, जसले यो कार्यक्रमलाई हामीलाई यहाँसम्म पुर्याउनका लागि, यहाँ यस्ता प्रतिभालाई ल्याउनका लागि उ गर्नुभयो। उहाँले चाहिँ सहजीकरण गरिदिनु होला भन्ने चाहिँ अपेक्षा राख्दछौँ र यहाँहरूका आगामी दिनहरूमा हुन्छ नि एउटा कपीहरू, किताबहरू, यी धेरै सङ्घर्षका कुरा हामी पनि त्योबाट भोग्दै भोग्दै आएका छौँ र यहाँहरूलाई पनि त्यस्तो महसुस त भयो होला होइन। र हामीले त्यो गीतबाट, सङ्गीतबाट र धेरै सङ्घर्षका कुराहरू पनि हामीले गर्दै गर्दै जाँदा यहाँ सुजातातिर म गएँ। क्षेत्रीय स्तरमा पनि यहाँ गीत गाउनुभयो है, क्षेत्रीय स्तरको प्रतियोगिताहरूमा पुगेर गीत गाउँदै गर्दाखेरि त्यहाँको अनुभव कस्तो रह्यो त? मैले अब यस्तो क्षेत्रीय स्तरमा पुगिसकेपछि मैले एल्बम पनि म गाउन सक्छु, जस्तो एल्बम निकाल्न अनि गएर ठुला ठुला महोत्सवहरूमा पनि गएर चाहिँ गीत गाउन घन्काउन सकिन्छ, त्यहाँ दर्शकलाई चाहिँ रिझाउन सकिन्छ जस्तो लाग्छ के छ?
लाग्छ।
हजुर
अब त्यहाँ गीत गायो,
हजुर, गीत गाउनुभयो,
यो यस्तै गरी नै अगाडि बढ्न सकिन्छ भन्ने एउटा
आँट आयो है।
आँट आयो होइन। सानो सानो कुरा हुँदै त ठुलो बन्ने हो।
हजुर,
अनि यस्तै
त्यहाँ गएर गीत गाउनुभयो, गाइसकेपछि तपाईँलाई चाहिँ हौसला प्रदान भयो।
हौसला दिने दाईहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
हजुर
अनि बहिनी यसरी गाउनुपर्छ, डराउनु हुँदैन, यस्तै गरी सिकेर नै त तिमी भोलि भविष्यको ठुलो मान्छे बन्न सक्छौ, एउटा राम्रो कलाकार बन्न सक्छौ, यसरी गीत गाउँदै गयो भने भन्नुहुन्थ्यो कि मलाई सबैले।
हजुर,
बाबा मम्मीले पनि उत्तिकै साथ सपोर्ट गर्नुहुन्थ्यो।
त्यो क्षेत्रीय स्तरमा यहाँले प्रतियोगितामा भाग लिनुभयो होइन, त्यहाँ पुग्नुभयो, त्यहाँ गएर गीत गाउनुभयो होइन। गाइसकेपछि यहाँलाई जस्तै त्यो हुन्छ नि त्यो एफएम अथवा त्यो युट्युबमा आइसकेपछि गीत सङ्गीतहरू आइसकेपछि विद्यालयमा साथीहरूले के भन्न लाग्यो?
साथीहरूले त कुरै छोडिदिनु, म तिमी जस्तै बन्न पाए हुन्थ्यो नि, तिम्रो जस्तै जिन्दगी होस् जस्तो लाग्छ भन्थ्यो कि साथीहरूले।
हजुर
ए राम्रो गएको छौ, अझै यस्तै प्रगति गर्दै जानु होइन, ठुलो मान्छे बन्न सक्छौ, तिमी त बनिसक्यौ भन्थे कि साथीहरूले।
हजुर,
कति धेरै साथ सपोर्ट गर्थे अनि हौसला दिन्थे। सर म्यामले पनि उत्तिकै ल गीत गाएर आयौ त बधाई छ, यस्तो धन्यवाद सबैले गर्नुहुन्थ्यो।
अवश्य पनि विद्यालयले यस्ता प्रतिभाहरूलाई जन्माएको छ र यो विद्यालयले जन्माउँदै गर्दा यहाँहरूलाई सहयोगको अपेक्षा जुन हुन्छ त्यो सहयोगहरू हरेक क्षेत्रबाट प्रदान होस् भन्ने हामीले अपेक्षा राख्दै सुजाताको हामीले गीत सुन्छौँ र मिठो कुराकानी फेरि हामी जोड्छौँ है।
यो गीतको बोल चाहिँ आमाको माया भन्ने रहेको छ। बिर्सियो नभने बाध्यताले पराई भाछु, बाँचिएछ भने फेरि आउला भेट गरौँला, बाँचिएछ भने फेरि आउला भेट गरौँला। आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केरो हाली सुसेल्न मन छ बारी र पाखामा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। उसैको भला छ जसले गर्यो कालो करतुत, विचित्र कला छ दैव तेरो गरिब मारिन। विचित्र कला छ दैव तेरो गरिब मारिन। आमा र बाको मायाले यो मन झसङ्ग झस्किन्छ, भाइ बहिनी अनि साथीभाइ सोच्दा मुटु नै चस्किन्छ। भोक लागि यहाँ कैसित भनु कसले भात पस्किन्छ, आमा कसले भात पस्किन्छ। भोक लागि यहाँ कैसित भनु कसले भात पस्किन्छ, आमा कसले भात पस्किन्छ। सुकुसीमा पारी छ दुःख मेरो अंशमा पर्यो, यो करम जारी छ भेट्ने आँसुमा कुरो खासमा। यो करम जारी छ भेट्ने आँसुमा कुरो खासमा। आँसुको तालमा डुब्या छ जीवन सोच्नै नसकेको, दुःखको गाँठो बल्झ्या छ सधैँ बुझ्नै नसकेको। के रहेछ कुन्ने जिन्दगी आखिर बुझ्नै नसकेको, मैले बुझ्नै नसकेको। धन्यवाद।
अत्यन्तै मिठो गीत गाउनुभयो यहाँले, अत्यन्तै भावनामा भोगेर गीत गाउँदै गर्दा यहाँको आफ्नै शब्द हुन् अथवा शब्द नभए तापनि ती शब्द आफ्नै जस्तो महसुस गर्नुहुन्छ।
होइन,
अत्यन्तै मिठो गीत गाउनुभयो। जस्तै तपाईँले यस्ता गीतहरू गाउनुहुन्छ होइन, गीत गाइसकेपछि तपाईँलाई जस्तै अन्य प्रतिभाहरूले अत्यन्तै यहाँ आफूले जानेका सर्जकहरूबाट केही तपाईँले सिक्न कस्तो प्रेरणा पाउनुहुन्छ, अथवा तपाईँले अरूले कसैले जानेको व्यक्तित्वले अझै हामीलाई सिकाइदिए अझ हाम्रो चाहिँ गीत सङ्गीतमा अझ गाउने कलामा अझ निखारता आउँथ्यो, कस्तो लाग्छ यहाँहरूलाई? के अपेक्षा गर्नुहुन्छ?
व्यक्तिहरूबाट
अरूले आफूभन्दा जानेको व्यक्तिले तपाईँलाई चाहिँ सिकाइदिए हुन्थ्यो जस्तो लाग्छ कि अब हामीलाई यस्तै सुनेर अलिअलि हामीले चाहिँ गाउने हो जस्तो लाग्छ के छ?
नै, अब ठुलो व्यक्तिले सिकाएको चाहिँ लाग्छ, सिकाइदिए हुन्थ्यो यसरी यसरी गाउँछन् होला, ठुलो मान्छेले सिकाएको चाहिँ मनपर्छ।
कोही सङ्गीतमा तपाईँले कोही कतै त्यो विद्यालयमा होस् अथवा कतै यहाँहरूले चाहिँ गीत गाउनका लागि सङ्गीतमा कति प्रयत्न गर्नुभयो अथवा गर्नुभएको छैन, के छ?
गराएको छु गीत गाउनुको लागि। त्यसमा चाहिँ है साथीहरूले पनि गाउनुपर्छ भन्छन् नि, अनि सर म्यामले आफै बोलाउनुहुन्छ कि
हजुर हजुर। त्यो युट्युबमा सुनेर युट्युबको भाकामा चाहिँ यहाँहरूले गाउनुहुन्छ।
बोलाउनुहुन्छ।
कुनै जानेको व्यक्तित्वले उहाँले चाहिँ यस्तो लय हुन्छ, यसको यहाँ गएर विश्राम गर्नुपर्छ, यो भोकलमा चाहिँ गाउनको लागि जस्तै गिटार इत्यादिमा पनि गाउनुहुन्छ अथवा के छ?
आजसम्म चाहिँ गिटारको प्रयोग लिएर गाएको छैन,
गिटार, मादल, हार्मोनियम के छ तिनमा?
त्यसमा चाहिँ केही छैन सर।
आफै यसरी चाहिँ गाउनु।
यसरी नै गाउँछु।
अवश्य पनि यहाँहरूलाई चाहिँ अब त्यो सङ्गीतमा, किनभने त्यो सङ्गीतले सङ्गीतको वातावरणलाई सृजना गर्न पाए अझ यहाँहरूले अझ त्यो सम्बन्धी अझ हजुर
त्यही मोबाइलबाट हेर्ने हो, त्यही गाउने हो, यसरी सङ्गीतको सहयोग लिएर है, अनि गिटारको त्यस्तो हार्मोनियम त्यस्तोको लगेर अझै धेरै राम्रो हुन्थ्यो होला, गाउन अलि सक्थ्यो।
कोहलपुर क्षेत्रमा अवश्य पनि हुनुहुन्छ होला यो गीत सङ्गीतलाई माया गर्ने सर्जकहरू, उहाँहरूले अवश्य पनि यो हाम्रो भिडियो हेरिसकेपछि उहाँहरूले अवसर यस्ता प्रतिभाहरूलाई अवसर दिनुहोला भन्ने हामीले एउटा अपेक्षा राख्दछौँ। किनभने उहाँहरूले आगामी दिनहरूमा आफ्नो गीत सङ्गीतलाई अझ सङ्गीतबद्ध तरिकाले गाउन सक्ने एउटा चाहिँ अवसर प्राप्त गर्नुहोस् भन्ने हामीले अपेक्षा राख्दछौँ। र हामी रोशनीतिर अब हामीले एउटा गीत सुन्छौँ अनि त्यसपछि अन्य कुराकानी गर्छौँ।
नाम मेरो रोशनी हो, कुमाल पर्यो जात, पढिन्या लेखिन्या स्कुलको नाम श्री ज्ञान ज्योति, बझाङ बाजुरा, बझाङ बाजुरानी गुरु जिन्दगानी यसै हजुर, जिन्दगानी यसै हजुर। सुनको कलम कालो मसिन लेखिन्या सेतो कापी, जन्म दिन्या आमा बुवा धेरै रहेछन् पापी, बझाङ बाजुरा, बझाङ बाजुरानी गुरु जिन्दगानी यसै हजुर। न्युरे पाका स्याउ सुन्तला खानालाई कलकली, अनुहार बिर्सिल्या आमा हजुरकै झलझली, बझाङ बाजुरा, बझाङ बाजुरानी गुरु जिन्दगानी यसै हजुर, बझाङ बाजुरानी गुरु जिन्दगानी यसै हजुर।
अवश्य पनि अत्यन्तै मिठो गीत गाउनुभयो। जस्तै तपाईँहरूले युट्युबमा तपाईँहरू जस्तै बाल कलाकारहरूलाई देख्नुहुन्छ, इन्द्रेणीमा तपाईँहरू जस्तै बाल कलाकारहरूलाई देख्नुहुन्छ होइन, त्यसपछि तपाईँले कस्तो महसुस गर्नुहुन्छ?
त्यसो म लास्टै गर्छु। मलाई यस्तो लाग्छ धेरै गाउन नआए पनि अनि म त्यस्तै गाउन पाएँ अब मेलाहरूतिर पनि हुन्छ त, कोही गाएको देखेँ भने म पनि त्यहाँ गइदिएर गाउन पाएँ कस्तो हुन्थ्यो होला, कस्तो हुन्छ होला जस्तो लाग्छ मनमा।
हजुर,
धेरै
कोहलपुर मेलामा जानुहुन्छ?
गइहाल्छौँ हामीहरू,
जानुहुन्छ। त्यहाँ आएका कलाकारलाई हेरेर त्यो स्टेज म पनि चढ्न पाएँ, त्यहाँ पुगेर माइक समातेर गीत गाउन पाएँ, त्यस्तो महसुस स्वर्ग नै।
कस्तो हुन्थ्यो, स्वर्ग पुगिन्थ्यो होला।
त्यो अवश्य पनि यो यस्ता प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा चौतारी बनोस् आगामी दिनहरूमा। मेला लाग्दै गर्दाखेरि होइन, हामीले पनि त्यो यस्ता प्रतिभाहरूलाई त्यहाँका स्थानीय तहका व्यक्तिले आफ्नै प्रतिभाहरूलाई सुन्दा त अझ गर्वको अनुभूति हुनुपर्ने हो र यस्ता प्रतिभाहरूलाई कोहलपुर नगर यहाँको उद्योग वाणिज्य सङ्घले अवश्य पनि प्रतिभाहरूलाई चाहिँ देखाउने एउटा अवसर प्राप्त गरिदियोस् भन्ने हामीले कामना गर्छौँ। र यहाँहरूको त्यो मेलामा गएर हामीले गीत सुन्ने हामीले यस्तो अवसर पनि प्राप्त गरौँ जस्तो मलाई लाग्छ होइन। के लाग्छ हजुरलाई त्यहाँ पुगिसकेपछि त्यो गीतको माहौल, त्यो उसमा मैले पनि यस्तै नचाउन सक्दो अथवा मैले पनि दर्शकहरूलाई यति रमाउन सके कस्तो हुँदो जस्तो के महसुस गर्नुहुन्छ कि?
गर्छु धेरै धेरै धेरै।
धेरै गर्नुहुन्छ। यहाँको हाम्रो सुजाताले के छ त्यस्तै हाम्रो कोहलपुरको मेला लाग्दै गर्दा त्यहाँ जानुहुन्छ अथवा इन्द्रेणीका बाल कलाकारहरूलाई हेर्नुहुन्छ, ठाउँ ठाउँमा अन्य ठाउँमा गीत गाएका अवसर प्राप्त गरेका र गीत गाइसकेपछि उनीहरू ठुलो प्रसिद्धि कमाएका त्यस्ता व्यक्तित्वलाई हेरिसकेपछि कस्तो महसुस गर्नुहुन्छ?
मलाई चाहिँ आफू पनि यस्तै भइदिएको भए कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ। म पनि यस्तै बनिदिएको भए। अनि
बनिदिएको भए त तपाईँको गला छ, स्वर छ, लय छ, एउटा चाहिँ उसले अवसर मात्र प्राप्त गरिदिएको भए है, बनिदिएको भएन है, बनिएको छ, अवसर प्राप्त गरिदिएको भए राज्यले होइन, तपाईँहरू जस्ता प्रतिभाहरूलाई राज्यले चाहिँ चिन्न सक्दिएको भए होइन। कोहलपुर एउटा कोहलपुरको कोहलपुरले अझै चिन्न सकिरहेको छैन भनेपछि राष्ट्रले अझै पर हामीले धेरै सङ्घर्ष गर्नुपर्ने, कोहलपुरले नै चिनाएर अगाडि बढाउनु पर्ने हो। कोहलपुरले अझै त्यति उ गर्न सकिरहेको छैन। मलाई लाग्छ कोहलपुर वाणिज्य सङ्घले यस्ता प्रतिभाहरूलाई चिनिदियोस्, अन्य क्षेत्रका व्यक्तित्वहरूले चिन्नुहोस्। हाम्रो यही हो यो कार्यक्रमको मुख्य लक्ष्य चाहिँ यस्ता प्रतिभाहरूलाई अगाडि ल्याउने र प्रतिभाहरूलाई चाहिँ जहाँसम्म उहाँहरूलाई चाहिँ परिचित गराउने र सङ्घर्षको मैदानबाट खारिँदै खारिँदै पठाउने यो बाल चौतारीको मुख्य लक्ष्य बोकेर हामी अगाडि बढेका छौँ। यहाँको उज्जवल भविष्यको हामीले कामना पनि गर्छौँ। यहाँ दुवैको अत्यन्तै राम्रा प्रतिभाहरूले यहाँहरूले चाहिँ पस्किनुभयो सङ्घर्षका कुरा। म यता हाम्रो रोशनीतिर लागेँ होइन। रोशनी, जस्तै तपाईँको घरमा एक्लै बस्नुहुन्छ होइन, भाइसँग बस्नुहुन्छ, भाइ कतिमा पढ्नुहुन्छ?
3
3मा पढ्नुहुन्छ। भाइलाई पढाउने, आफू पढ्ने, घरमा चाहिँ भाइका अथवा भाइलाई सहयोग गर्नुपर्ने होइन, कति ठुलो दायित्वबोध गर्नुभएको छ है।
आफू पढ्ने।
अवश्य पनि धेरै ठुलो दायित्वबोध हो नि त, घरका जे धेरै जिम्मेवारी हुन्छन् होइन। बुवा आमा कति महिनामा अथवा कति वर्षमा, एक एक वर्षमा अथवा कतिमा हुनुहुन्छ?
धेरै त आउनुहुन्न, अब त्यही तिहारहरूमा आउनुहुन्छ, अब दसैँ तिहार त्यस्तो त्यस्तोमा आउनुहुन्छ।
हजुर, दसैँ तिहारमा।
प्रायः जसो उनी धाइराख्नुहुन्छ इन्डियातिरै।
हजुर
अब त्यति नगर्नु त खानु छैन, होइन, गर्नु परिहाल्यो।
हजुर, आफ्नो परिवारलाई चलाउनु पर्यो होइन, सङ्घर्ष गर्नु पर्यो होइन। धेरै सङ्घर्षका कुराहरू पनि हामीले यहाँ गरिरहेका छौँ। अनि जस्तै तपाईँ त्यहाँ बस्दै गर्दाखेरि कति वर्षको उमेरदेखि जस्तै तपाईँ भाइ र तपाईँ बसिराख्नु भएको छ?
खास गरी त म पहिला एक्लै बस्थेँ होइन, अनि बाजेहरू दिदीहरू यता आउनु भएको थिएन।
हजुर हजुर
म पहिला बिरामी भएकै कारणले गर्दा यहाँ आएँ।
हजुर
अनि त्यसपछि म यहाँ सानैदेखि नै म एक्लै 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 बसेको भनौँ, म सानैदेखि एक्लै बसेको यता होइन।
हजुर
तर म आफ्नो धेरै पीडाहरू भए पनि म देखाउन चाहन्न होइन।
हजुर
मलाई लाग्छ कि जस्तै देखाएर एकछिन सुन्ला नि के गर्ला नि र जस्तो लाग्छ मलाई। आफ्नो केही भयो बेला म कसैलाई भन्दैन, मलाई जे जस्तो भयो भने म फ्यामिलीलाई पनि भन्दिनँ होइन।
हजुर।
जे छ आफूले जस्तै त्यही जस्तै मानौँ मलाई केही भयो भने आफै सहज गर्न सक्छु भनेपछि गरिहाल्छु। यदि लास्टै अप्ठ्यारो छ भने भन्छु होइन, धकधकाएर भन्छु, डर लागेर अब होइन। त्यस्तै हो, सानैदेखि एक्लै बिताएँ।
अवश्य पनि यहाँले सङ्घर्ष गर्नुभएको छ। धेरै सङ्घर्षले नै मान्छेलाई खारिँदै लैजान्छ। सङ्घर्षका पलहरू, सङ्घर्षका दिनहरूले नै एउटा चाहिँ शालिग्राम देख्नुभएको छ नि होइन, त्यो ढुङ्गाबाट घोटिँदै घोटिँदै त्यो शालिग्राममा परिणत भएको हुन्छ होइन। र त्यसको के गर्छन् त मान्छेले एउटा अवसर मानेर त्यसलाई पुज्छन् अथवा त्यसलाई राम्रो मान्छन् होइन। हामीले त्यसरी चाहिँ हजुरहरू पनि जसरी सङ्घर्ष गरिराख्नु भएको छ, अवश्य पनि आफ्नो लक्ष्यलाई, पढाइको गन्तव्यलाई। अनि त म यता रोशनीतिर, सुजातातिर लागेँ। जस्तै तपाईँहरू जस्तै धेरै विद्यार्थीहरू हुनुहुन्छ होइन, सरकारीमा पनि हुनुहुन्छ, प्राइभेटमा पनि हुनुहुन्छ, उहाँहरू कति कुलतमा फस्नु भएको छ, कति नराम्रो बाटोमा लाग्नु भएको छ, त्यस्ता विद्यार्थीलाई देखेर के भन्नुहुन्छ? अत्यन्तै धनाढ्य परिवारका पनि त्यस्तो बनिरहनु भएको छ, त्यस्ता व्यक्तित्वलाई तपाईँले के भन्नुहुन्छ, कसरी हो?
यस्तो ती अब जोसँग धेरै धन हुन्छ हो कि नै, त्यही मान्छे नै बिग्रेको हुन्छ कि।
हजुर हजुर,
जुन मान्छेले चाहिँ यसरी सानैदेखि दुःख कष्ट गरेर सङ्घर्ष गरेर अनि पर भोलि ठुलो मान्छे बन्नेले मात्रै, ठुलो मान्छे बन्ने मात्रै त्यसले दुःखको त्यो अनुभव पाउँछ नि।
अनुभव। हजुर,
जस्तै मैले गरेँ जस्तो के होइन, अहिलेदेखि सानैदेखि यसरी नै दुःख गरेर सङ्घर्ष गरेर चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ।
अवश्य पनि हाम्रो सुजाताले भनेको कुरामा एकदम सही विचार व्यक्त गर्नुभएको। जस्तै कोही कोही त अब अत्यन्तै परिवार गरिब पनि छ, यता आएर चाहिँ उहाँहरूले जिम्मेवारी नबोध नगरेर।
त्यो मान्छेले चाहिँ जुन त्यो कुलतमा फसेको हुन्छ नि त, त्यो चाहिँ परिवारबाट चाहिँ अलि शिक्षा नलिएको के, अनि पछि साथीहरूको सङ्गतले गर्दा पनि हो होइन।
हजुर हजुर,
साथीहरू त्यस्तै
त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ जसले चाहिँ आफ्नो समयलाई बर्बाद पारिरहेछन् होइन? तपाईँहरू जस्तै एउटा चाहिँ आफूले शिक्षा हासिल गरेर अगाडि बढ्नुपर्ने जिम्मेवारीमा अन्त अर्कै दिशातिर लाग्नेलाई के भन्नुहुन्छ, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ त्यस्ता?
त्यस्तो व्यक्तिले यस्तो नगरोस् अनि बुबा आमाको चाहिँ त्यो गरेको मिहिनेत देखोस् होइन, खराब साथीको सङ्गत नलागोस्।
हजुर, नलागोस्।
अनि राम्रोसँग पढेर ठुलो मान्छे बनेर चाहिँ बुबा आमाको सपनाहरू पुरा गरोस् अनि त्यस्तो गलत बाटोमा नहिरोस्।
अवश्य पनि श्रोताहरू, तपाईँले अत्यन्तै मिहिनेत र आफ्नो कर्मठ जीवनलाई बिताइराख्नु भएको छ। सुजाता कुमाल, रोशनी कुमाल। रोशनी कुमाल अत्यन्तै सानै उमेरबाट आफू पहाडबाट आइसकेपछि आफू एक्लै बस्दै भाइलाई पढाउँदै र बुवा आमा चाहिँ परदेशमा हुनुहुन्छ। उहाँ दुवैका आफ्नै कथा व्यथाहरू छुट्टा छुट्टै रहेका छन् र उहाँहरूका गीत सङ्गीत पनि अत्यन्तै मिठा छन्। हामीले सुन्दै सुन्दै गयौँ र आज हामी यस्तै गीत सङ्गीतलाई माया गर्दै गर्दै यहाँहरूका मिठा गीतहरू सुन्दै सुन्दै हाम्रो समय पनि लगभग लगभग अब अन्त्य अन्त्यतिर हामी प्राविधिक मित्र विज्ञानलाई हामीलाई अब समय एकदम कम कम भएको चाहिँ सङ्केत गरिसक्नु भएको छ। सुजाता, अर्को कुनै गीत छ मैले छुटाउनै नहिँड्ने भन्ने एउटा गीत कुनै छ भने यहाँहरूको गीत सुन्छौँ र हामी अब बिदा माग्नु बेला पनि भइसकेको छ।
यो गीत चाहिँ मैले त्यो काठमाडौँ गएर गाएको हो। यो आफ्नै।
अवश्य हामी सुन्छौँ यो गीतलाई, छुटाउनै भएन।
छोरीको करी मैहारी मुगुरा ताल, काट्नु छ खोली घाँस यस्तै छ छोरीको हाल। छोरीको करी मैहारी मुगुरा ताल, काट्नु छ खोली घाँस यस्तै छ छोरीको हाल। हुर्क्यापछि पोइला जानु मुगुरा ताल, जिन्दगी छैन खास यस्तै छ छोरीको हाल। हुर्क्यापछि पोइला जानु मुगुरा ताल, जिन्दगी छैन खास यस्तै छ छोरीको हाल। दाउरा बोकिना सेउला ल्याउन्या मुगुरा ताल, हाम्रा मुगुतिर यस्तै छ छोरीको हाल। यस्तै छ समाज मेरो मुगुरा ताल, छोरीकन पिर यस्तै छ छोरीको हाल। यस्तै छ समाज मेरो मुगुरा ताल, छोरीकन पिर यस्तै छ छोरीको हाल। छाउ भया पैगोठ राख्दा मुगुरा ताल, 6 दिन 7 दिन यस्तै छ छोरीको हाल। छाउ भया पैगोठ राख्दा मुगुरा ताल, 6 दिन 7 दिन यस्तै छ छोरीको हाल। हाम्रो जीवन जान्या भयो मुगुरा ताल, रोएर राति न यस्तै छ छोरीको हाल। हाम्रो जीवन जान्या भयो मुगुरा ताल, रोएर राति न यस्तै छ छोरीको हाल। धन्यवाद।
अत्यन्तै मिठो गीत गाउनुभयो हाम्रो सुजाताले हैन। यो गीतले अत्यन्तै क्षेत्रीय स्तरसम्म यहाँलाई चाहिँ पुर्याउन सफल भयो हैन।
यो गीत चाहिँ फेसबुकमा चाहिँ धेरै भाइरल भएको छ कि यो गीत।
हजुर, यो गीतलाई पनि अत्यन्तै श्रोताहरूले अत्यन्तै मन पराउनै हुनेछ भन्ने मैले अपेक्षा राख्दै अब म रोशनीको कुनै नछुट्याउने अथवा हामीले सुन्नुपर्ने नै गीत बाँकी छ, के छ?
हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्य त यस्तै हो पढाइ नै ठुलो छ।
भाग्य त यस्तै हो, पढाइ नै ठुलो छ। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्य त यस्तै हो, पढाइ नै ठुलो छ। यति नै हो।
आदरणीय श्रोताहरू, अब हामी यस कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। यहाँहरूलाई यो यहाँहरूले व्यस्तताको समय, यति कार्य व्यस्तताका बावजुद पनि, घरका विभिन्न कार्यहरूका बावजुद पनि यहाँहरू यो कार्यक्रममा आउनुभयो। यहाँ दुवैलाई हृदयबाट मैले चाहिँ आभार व्यक्त गर्न चाहन्छु। जुन समय यहाँहरूले उपलब्ध गराउनु भयो, यहाँ दुवैजनालाई धन्यवाद दिँदै र यस कार्यक्रमलाई सुनेर आदरणीय श्रोताहरूले पनि अवश्य मन पराउनु भयो होला। आगामी दिनहरूमा पनि यस्ता विभिन्न प्रतिभाहरूलाई हामी प्रस्फुटन गर्नेछौँ र नदेखिएका लुकेर बसेका विभिन्न प्रतिभाहरूलाई जहाँ हामीले गर्न सक्ने सहयोगको अपेक्षा राख्दै र यो समाजका दर्पण जसलाई प्रतिभाका खानी त्यस्ता व्यक्तित्वहरूलाई हामीले देखाउने प्रयत्न गर्नेछौँ। र प्राविधिक मित्र विज्ञानले मलाई कार्यक्रम हात हल्लाएर सङ्केत गरिसक्नु भएको छ र आगामी दिनहरूमा पनि यस्तै विभिन्न प्रतिभाहरूसँग भलाकुसारी गर्न हामी आउने नै छौँ। आजको मुख्य प्रायोजक बालज्योति माध्यमिक विद्यालय, ज्ञान बालज्योति माध्यमिक विद्यालय, सहायक प्रायोजक डाइनामिक माध्यमिक विद्यालय सँगसँगै आज सामुदायिक रेडियो कोहलपुर एफएमलाई सुनेर अहिलेसम्म तपाईँहरूले आफ्नो कसैको चिया, कसैको खाने तरकारी पाके होला, यहाँले अत्यन्तै मन पराइदिनु भएको कार्यक्रम यो बाल चौतारीबाट म प्रस्तोता प्रकाश मरासिनी यहीँबाट बिट मार्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।